सुरु गरौँ। अहिलेको समसायिक तपाईँको पहिला र अहिलेको यो क्रिस्चियनहरूमा तपाईँले कसरी चाहिँ तपाईँले लिनुभएको छ? अहिलेको क्रिस्चियन र पहिलाको क्रिस्चियन र अनि मण्डली वृद्धिहरू के कसो भइरहेको छ, तपाईँ कसरी तुलना गर्नुहुन्छ?
पहिलाको क्रिस्चियनहरू चाहिँ पश्चिमदेखि काठमाडौँको अनि पूर्व नेपालकोहरू भेट हुनुलाई मुस्किल पनि थियो, इन्डिया घुम्नु पर्थ्यो। त्यत्रो टाढो घुमेर इन्डिया घुमेर पनि धरानमा आउँथ्यो, धरानको पनि इन्डिया घुमेर काठमाडौँ पोखरातिर जान्थ्यौँ पहिला तानसेनतिर। बडा खुसी आनन्द थियो। अनि तर भेटेपछि रातभरि प्रार्थना गरेर उपवास बसेर बिताइन्थ्यो। तर अहिलेको क्रिस्चियनहरू त प्रार्थनै गर्दैन, भात खान पनि छोटो प्रार्थना गर्छ, छुटिहाल्छ। पहिले त क्रिस्चियन भेटेपछि चाहिँ के दिउँ के दिउँ के दिउँ जस्तो हुन्थ्यो, एकदम छुट्नै मुस्किल पर्छ रुएर। त्यस खालको आजभोलि त के दिउँ के दिउँ होइन, कति बेला जान्छ भने जस्तो हुन्छ। अनि त्यस कारणले गर्दा पहिलाको क्रिस्चियनहरूमा चाहिँ प्रार्थनामा धेरै जोड दिन्थे। अनि त्यहाँदेखि अहिलेको क्रिस्चियनले प्रार्थनै गर्दैन, प्रार्थना गर्नु पनि झिझो मान्छ, उपवास बस्नु त परे छोड्दैन अहिले त। त्यो कारणले गर्दा पहिलाको क्रिस्चियन चाहिँ धेरै धर्मी जस्तो थियो, अहिले क्रिस्चियनहरू चाहिँ धेरै धर्ममा चाहिँ माने जस्तो मात्रै छ। पहिला विदेशीहरू पनि नेपालमा थिएन, पैसा पनि पाइँदैन थियो, यस्तो खालको सामान पनि थिएन, बाइबल भजन पनि उति थिएन, कम्ती थियो। अनि पहिला समयमा तिनवटा बाइबल पहिला आएछ नेपालमा, आउँदाखेरि एउटा रबर्ट कार्दकको हातमा परेछ, कालो जिल्ला भएको, रातो जिल्ला भएको चाहिँ पोखरामा रेशम राजको हातमा परेछ, रातो जिल्लै भएको पूर्वमा मेरो हातमा एउटा पर्यो। त्यो बाइबल भेटेपछि त्यो बाइबल कस्तो छ भनेर सुमसुम्याउनु ढोग्नु पूर्वकाहरू सबै आउँथे त्यहाँनिर। पछि चाहिँ नेपालमा बाइबल सोसाइटी बसेपछि त प्रशस्त बाइबल आयो, बाइबलको दाम पनि 15 रुपियाँ, आजभोलि त 300 भइहाल्यो। भने त पहिलाको र क्रिस्चियन र अहिलेको क्रिस्चियनमा आकाश र पाताल फरक छ। पहिला क्रिस्चियन भनेपछि रोमन क्याथोलिक हो कि जोसुकै होस्, एकदम माया प्रेम छुट्नै साह्रो पर्थ्यो, अङ्गल मारेर मै पनि खान्थ्यो। तर आजभोलिको चाहिँ पल्लो मण्डलीले वल्लो मण्डली देख्ने माग्दैन। त्यहाँदेखि त पास्टरहरू पनि ठुलो सानो भए, कसरी ठुलो सानो भयो।
हजुर, ठिक छ। अनि तपाईँले एउटा गीत मैले सुने तपाईँको 31 सालमा र 40 सालमा क्रिस्चियनहरूलाई मारे भन्ने कुरा तपाईँले आफ्नो गीतमा यो तपाईँले गाउनुभएको थियो, के साँच्चै हो यो क्रिस्चियनहरूलाई मारेको?
मैले प्रचार गर्दाखेरि खास गरी प्रचार गर्न सुरु गर्दा दर्शन 5 दर्शन पाएको चाहिँ 22-23 सालमा, 24 सालदेखि प्रचार गर्यो, 25 सालदेखि त मण्डली धरान पवित्र चर्च पूर्वमा पहिला सुरु भयो। त्यति बेला इन्डियाबाट पनि मान्छेहरू आउन थाले, कालिम्पोङ के भन्छ त्यो पहिला भुटानबाट पनि लुकी लुकी आउन थाले, नागाल्यान्डबाट मिजोरमबाट पनि भेट्न आउँथे कि ल नेपालमा क्रिस्चियन अनि मण्डली खडा भयो अरे भनेर भेट्न आउँथे सबै। अनि चन्दा पनि ल्याउँथे, त्यहाँ दिन्थे मलाई त्यति बेला। तर आजभोलिको भेट्न आउँदैन, आउँदाखेरि उनीहरूलाई अलिअलि पैसा पनि दिन्थे। अनि हप्ता दिनसम्म बसेर नाचेर पनि जान्थे उनीहरू खुसी मनाएर। तर आजभोलि त्यस्तो हुँदैन। त्यो कारणले गर्दा धेरै धरती आत्माको फरक छ। अहिले त पास्टरहरूले मिल्दैन, किन भन्दा भने पास्टर ठुलो सानो हुन्छ। महिनाको पास्टरले 1.5 लाख रुपियाँ पाउने पास्टर चाहिँ यस्तै गद्दामा बस्छ, बसेपछि यति उफ्रिन्छ। 1.5 लाख रुपियाँ महिनामा पाउने चाहिँ 50-60 रुपियाँ पाउने चाहिँ फोल्डिङ कुर्सीमा बस्छ यसो। 30,000 जति पाउने चाहिँ काठको कुर्सीमा बस्छ। अनि त्यहाँदेखि त 15,000 जति पाउने चाहिँ अब चौकीमा बस्छ।
त्यही 10,000 7,000 पाउने चाहिँ पिँढामा बस्छ तल, 5,000 पाउने चाहिँ भुइँमै बस्छ। त्यति फरक छ। अन्त त धेरै पाउने त त्यसले त गन्दैन नि त, पास्टर त पास्टरै हो।
हजुर। अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
म अन्त्यमा के भन्छु भने मैले चाहिँ अहिले कुनै मण्डलीमा म छुइनँ, म त स्वतन्त्र हो। विदेशीहरूले मलाई तलब दिनु खोज्थे, मैले तलब लिइनँ, म सही पनि गर्दिनँ। अब गोदीमा खतरको हाल्दा पनि त्यो भिन्नै कुरो हो। मेरो पहिला मण्डली खडा गर्दा म मण्डलीमा अहिले दुईजना पास्टर नियुक्ति गरेको, अभिषेक गरेर छोडिदिएको मैले। म चाहिँ अब शनिबार यस्तो सेवामा कहाँ पुग्छु मलाई थाहा पनि छैन, मलाई नै थाहा छैन। मलाई दर्शन भइरहन्छ, प्रभुले यहाँ जा त्यहाँ जान्छ भने म त्यहाँ जानै पर्छ, टुङ्गो पनि हुँदैन। मेरो धान परिवारलाई पनि थाहा हुँदैन। अघि मेरो धानले फोन गर्दा त्यो तपाईँ कहाँ छौ? त्यसले गर्दा 75 जिल्लामा घुम्नु खोज्दैछु म अहिले। तर पूर्वपट्टि सकेँ, अनि गोर्खासम्म नै सकेँ, ताङसिङ सबै सकेँ। पूर्वदेखि महाकाली पारीमा 3 गाविसहरू त त्यहाँ पनि गएँ, सक्दैछु। तर सुदूरपश्चिमको पहाडी क्षेत्रमा गएको छुइनँ। त्यहाँ जानुको लागि मैले प्रार्थना गर्दैछु। अनि एउटा यहाँ छुटेको चाहिँ के छ भने नुवाकोट छुटेको छ र लामजुङ छुटेको छ। त्यस कारणले गर्दा यो त्यहाँदेखि बागलुङ जानु लाग्दैछु। अब गएर जाडो अलिक घटेपछि त्यसपछि फेरि फर्केर धरानी जाने, त्यसपछि अब पश्चिमपट्टि सायद 3 खेप जान मात्रै सकिन्छ क्या माथि पहाडी क्षेत्र, किनभने एउटै बाटोले नभेट्दो रहेछ कि राजमार्गबाट गयो फेरि तलै गयो फेरि अर्को त्यस्तो। अन्तिममा गएर चाहिँ बैतडी र डन्डलधुरा पुगेपछि चाहिँ अब म इतिहास लेख्नु सुरु गर्छु।
जाने। अनि तपाईँले आफ्नो प्रभुमा सुत्नु अगाडि तपाईँले बक्सा बनाउनु भन्ने कुरा सुनेको छ कि सत्य हो?
मेरो बक्सा बनाएको अहिले 5 वर्ष भयो। अन्त अब मर्छु होला भनेर मैले चाहिँ बक्स बनाएको। दामी बक्स छ, सखुवाको माटोभित्र गर्दाखेरि माटोलाई नमाग्ने खालको बनाएको थिएँ। मेरो पनि मेरो श्रीमतीको पनि एकदम धेरै दामी छ, उचाल्नै सक्दैन, बेसरी गह्रौँ छ, चार भाइले पनि सक्दैन। दायाँ बायाँ ह्यान्डल चारैपट्टि राखेको छु, सेतो रङले राखेको छु, लेखेको छु, पेन्ट गरेको छु भित्र बाहिर बाहिर लेख्दा माथि लाइनमा चाहिँ म जाँदैछु, तर लाइनमा चाहिँ बिस्तारै आऊ है लेखेको छु
त्यहाँ बक्सामा लेख्नु भएको छ।
बक्समा। हेर्नु आउँछ नि धरानमा कोही बेला देखेको छु।
हजुर हजुर हजुर।
अब मेरो उद्देश्य लक्ष्य चाहिँ के हो भने नेपालका सबै जातिलाई म एल्सोदायमै जाँदैछु। पेन्टिकोस्टले नै मलाई खोजी गर्दै सबै मन्दिरमा खोज्दैछ अहिले, तपाईँको नक्सा लिएर आऊ भनेर। तर आज मैले नक्सा त्यो उसमै थियो, झोलामै थियो, 2-4 नक्सा छुटेछ, देखाउन सकिनँ छु।
अनि तपाईँले नक्साले त्यही प्रचार गर्नुहुन्छ होइन? नक्सा देखाएर मान्छेलाई चित्र देखाएर
त्यो नक्सा चाहिँ मैले बनाएको चाहिँ जब मृत्युले मलाई निल्यो, अनि त्यो मृत्यु चाहिँ यो ड्रागन रहेछ मैले थाहा पाएँ पछि।
आफैले बनाउनु भएको?
अनि मृत्युले निल्यो, त्यहाँपछि पनि म मृत्युमा पस्दिनँ भन्दा भन्दै प्रभुले भन्यो म पस्नै पर्छ भन्यो। पस्दिनँ भनेर डर लाग्यो, न पस्दिनँ भन्दा पस्नै पर्छ भन्यो। मृत्युको जिब्रो चाहिँ आगुने रहेछ, स्वात्त तान्दो रहेछ, निलिहाल्यो मैले त। ल मरेँ भनेको त फुत्त निस्केर त उभिएँ म त। उभिएपछि प्रभुले भन्नुभयो जितिस भन्नुभयो, हौ त्यहाँपछि कुटेर मारेको पछि त म जिउँदो भएँ नि। अनि प्रभु पनि देखेँ, देखाउने त्यो रहेछ मैले देखेको मृत्यु। अनि।